यो पानी चाहिँ किन यस्तो हुन्छ? म अहिले चाहिँ भोजपुरको दिल्पामा छु। यो मेरो यहाँ तेस्रो पटक हो। अनि एउटा कोइन्सिडेन्स भनौँ, म हरेकचोटि आउँदा जहिले यो फागुन चैतकै बेला पर्दो रहेछ। मेरो साथीको घर पनि यहीँ गाउँमै छ। यहाँको पानी एकचोटि हेरौँ है। मलाई एकदम तिर्खा लगाएर पानी खान बसेको, यो पनि ठ्याक्कै अहिले जस्तो छ है। यस्तो पानी मैले अर्को गाउँमा पनि खाएको छु। तर यो पानी फोहोर होइन, यो मुहानबाट आउँदै यो फोर्सले आएर कि के आएर यस्तो हुन्छ भन्थ्यो। र यो पानी अब एकछिनमा हेर्दा हेर्दा सेलाउँछ, सङ्लिन्छ। यता राखेर यो पानी अब अहिले धेरै सङ्लो भइसक्यो।
धेरै भावुक हुनुभयो कि क्या भन्ने जस्तो लाग्यो।
अझ एकछिनमा एकदम
भयौँ त।
क्लियरै हुन्छ।
के भयो? के खिचेको तैँले?
क्लियरै भएको देखाउनु पानी हो।
अनि किन क्लियर गर्नु पर्यो त?
पानी चाहिँ सुरुमा दुध जस्तो हुन्छ, अनि अहिले यहाँको सङ्लेर क्या।
कहाँको पानी? किन त्यस्तो हुँदो रहेछ?
मैले सुनेअनुसार चाहिँ एकदम फोर्सले आयो भने यस्तो हुन्छ अरे मुहानतिरबाट।
ए ल लु भिन नानीहरू, चढ चढ।
अहिले चाहिँ पुरै छ्याङ्गै भइसक्यो है पानी।
मनिष जाऊ।
मैले चाहिँ एकदम फोर्सले आयो भने हुन्छ भन्ने सुनेको थिएँ। यसको वैज्ञानिक कारण थाहा छ भने भनिदिनु होला। धन्यवाद।